4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गुणस्तरीय शिक्षाका लागि काम गरिरहेको प्रधानमन्त्री ओलीद्वारा उद्घोष। नयाँ पुस्ताका बालबालिकाले रुचाएको शिक्षा दिनुपर्नेमा जोड। राष्ट्रिय गौरवको आयोजनाका लागि बजेटको व्यवस्था गर्न सांसदहरूद्वारा सरकारलाई दबाब। कामलाई तीव्रता दिनका लागि छुट्टै ऐन बनाउनु पर्नेमा जोड। चाडपर्वमा सिटभन्दा बढी यात्रु नराख्न यातायात मन्त्री दाहालको आग्रह। भाडा समायोजनका बारेमा छिट्टै निर्णय लिने दावी। संचार उपकरण पेजर प्रयोग गरी लेबनानमा विस्फोट। विस्फोटमा परी 9 को मृत्यु, 2800 घाइते। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को सिरिज आज नेपाल र ओमान खेल्दै। खेल नेपाली समय अनुसार 8:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय शिक्षाका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रलाई अघि बढाउने सन्दर्भमा नेपाल सरकारले विशेष पहल गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षाको परिस्थितिमा सकारात्मक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शिक्षालाई बालबालिकाको तहदेखि मजबुत आधार बनाउने काममा सरकार लागेको समेत उल्लेख गर्नुभयो। उहाँले नयाँ पुस्ताका बालबालिकाहरू असक्षम नरहेको भन्दै उनीहरूले रुचाएको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। शिक्षा दिने तरिकामा परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो।
यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48% गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सक्दैन।
प्रधानमन्त्री ओलीले शिक्षामा नेपाल अब पछाडि पर्नु नहुने बताउनुभयो। उहाँले शिक्षा, सिप, विज्ञान र प्रविधिको क्षेत्रमा पछाडि परेको यथार्थलाई बदल्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी संसदको सुरुवातमै शिक्षा ऐनलाई पारित गर्ने गरी तयारी भइरहेको बताउनुभयो। आज काठमाडौँको मूलपानीमा आयोजित राष्ट्रिय शिक्षा दिवसको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको न्यूनतम साझा कार्यक्रम पनि शिक्षा ऐनलाई चाँडै पारित गर्ने गरी प्रस्ताव अघि बढाइएको बताउनुभयो। उहाँले शिक्षा ऐन दशैं तिहार लगत्तै सुरु हुने संसदकै हिउँदे अधिवेशनको सुरुवातमै पारित गर्ने गरी अघि बढ्ने तयारी भइरहेको बताउनुभयो।
उहाँले सरकारको न्यूनतम साझा कार्यक्रम आज साँझ सार्वजनिक गर्ने तयारी रहेको पनि जानकारी दिनुभयो। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत समितिमा सहभागी राजनीतिक दलहरूले दलगत हिसाबमा समूहगत बनाएर सहमतिले पारित गर्ने गरी अघि बढ्न आफूले सुझाव दिएको बताउनुभयो।
शिक्षा ऐनको प्रसङ्ग अघि उठ्यो। यहाँ आउनुभन्दा पहिला अहिले भर्खर योभन्दा अघिल्लो बैठकमा ठ्याक्कै त्यही विषयमै छलफल गरिरहेको हुनाले गर्दा त्यहीँबाट सुरु गर्न मन लाग्यो। आज साँझ अहिले नयाँ बनेको सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुपर्नेछ। त्यो कार्यक्रम बनाइरहेका छौँ हामीहरू। त्यो बनाउँदै गर्दाखेरि शिक्षा ऐन हामी पारित गर्छौँ तत्काल भनेर त्यसमा लेख्ने हामी लेख्दैछौँ त्यसमा। तर लेखेर मात्र हुँदैन, यता लेख्ने चाहिँ लेख्ने, तर संसदभित्रको काम यो त सरकारले मात्र चाहेर पनि हुँदैन, फेरि संसदमा सँगसँगै काम गर्नु पर्यो। संसदको छाँटकाँट हेर्दै गर्दा अर्को 2-2.5 वर्ष पारित नहुने जस्तो अवस्था देखेँ। त्यही भएकोले अस्ति संसदको समितिमा यो विषयमा आफ्नो धारणा राख्न जाँदै गर्दा त्यहाँको सभापतिजीलाई विशेष अनुरोध गरेको कुरा आज मैले त्यहाँ बिहान टिममा साथीहरूलाई सेयर गरेको थिएँ कि यो यसरी असरल्ल छरेर हुँदैन, कहिलेकाहीँ अलिकति सुझबुझ पनि पुर्याउनुपर्छ। त्यसैले अहिलेको लागि कम्तीमा दलगत हिसाबले नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जो जो हामीहरू छौँ त्यो समितिभित्र, राप्रपा, सबै दलको शिक्षामा काम गरिराख्नु भएको पार्टीको धारणा पनि प्रत्युत गर्ने साथीहरूको सानो एउटा समूह बनाउँ र त्यो समूहलाई 2 महिनाको मात्र समय दिएर दसैँ तिहार केही नभनिकन काम गर्न लगाउँ र त्यसबाट एउटा खालको धेरै जसो टुङ्गिने विषयहरू टुङ्गिन्छ, त्यसमा सरकारको साथीहरू पनि जोडिनु होला। र दसैँ तिहारको लगत्तै पछाडि संसद सुरु भइसके पछाडि संसदीय समितिबाट अनि यसलाई प्रक्रियामा लैजाउँ भन्ने बिहान एउटा प्रस्ताव राखेको छु। मोटामोटी प्रधानमन्त्रीजी लगायतको सबैले यही बाटो उपयुक्त हुन्छ भन्ने कुरा भन्नुभएको छ र यसरी हामी केही समयभित्र शिक्षा ऐनलाई टुङ्ग्याउने बाटोतिर लिएर जान्छौँ भन्ने हामीले अहिले गरिरहेको कामहरूको आधारमा यो कुराको एउटा खालि यहाँ सेयर गर्न मात्र खोजेको।
महामन्त्री थापाले केही समयभित्रै शिक्षा ऐनलाई टुङ्ग्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले आज गणेशमान सिंहको 27 पुण्यतिथिमा आयोजित कार्यक्रममा सहकारी बचत रकम दुरुपयोग भएको सन्दर्भमा प्रतिवेदनलाई आधार बनाएर कारबाही अघि बढाइने बताउनु भएको छ। उहाँले सहकारी तथा बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले संसदमा प्रतिवेदन पेश गरिरहेको र सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिनुभएको भन्दै अब सोही प्रतिवेदनलाई आधार बनाएर सरकारले कारबाही सुरु गर्ने बताउनुभयो।
पार्लियामेन्टको अब चाहिँ भनौँ न त्यो बैठकमा चाहिँ विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेश गर्यो। रिपोर्ट पेश गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। उहाँले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताउनुभयो।
हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ, तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन। अब मलाई कतिले यस्तो कुरा नबोल्न भन्छन्, अब 10 वर्षपछि राज्यले यो वृद्ध भत्ता दिनै सक्दैन। त्यसैले मान्छेलाई रोग लाग्न नदिने कुरामा हामीले केही गर्न जरुरी छ। खाद्य स्वास्थ्यको मुख्य विषय हो, तर त्यो स्वास्थ्यसँग जोड्न राखिएको छैन विभिन्न कारणले। त्यसैले क्यान्सर किन भयो, किडनीमा समस्या किन आयो, हामीले के खाइरहेका छौँ, हाम्रो फुड हेबिट कति कस्तो छ, खाने वस्तु कस्तो छ र कति खाइरहेका छौँ, चाहिने जति खाइरहेका छौँ कि थोरै खाइरहेका छौँ या धेरै खाइरहेका छौँ। थोरै खानु नि समस्या हो, धेरै खानु पनि समस्या हो। अनि के खाइरहेका छौँ, त्यो खाएको वस्तु चिज कस्तो छ। ऊ बाँचिन्जेल एकदमै धेरै दुःख पनि पाउँछ, उसले जीवन लामो पनि पाउँदैन, अनि उसको सम्पत्ति पनि सबै जान्छ। त्यस हुनाले आज मान्छेको शरीरमा, हामी नेपालीको शरीरमा क्यान्सर फर्स्ट स्टेजमै छ कि।
उहाँले अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिन जस्तो नदेखिएको बताउनुभयो। उहाँले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताउनुभयो। आइतबार राष्ट्रिय शिक्षा दिवस मूल समारोह समितिले काठमाडौँमा आयोजित गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई अनुरोध गरिसकेको बताउनुभयो। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई व्यवस्थित गर्दै जानुपर्ने आजको जिम्मेवारी रहेको बताउनुभयो। उहाँले सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विशेष शिक्षकतर्फ 4,109 रहेको बताउनुभयो। सामुदायिक विद्यालयमा आजसम्म 1,68,837 कक्षा कोठा रहेको बताउनुभयो। मन्त्री भट्टराईले विद्यालयमा दिवा खाजा कार्यक्रमलाई अझै व्यवस्थित गर्ने, रैथाने र पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न स्थानीय उत्पादनमा आधारित पोषणयुक्त विद्यालय दिवा खाजा सरकारले प्रारूप तयार गरी सुरु गर्ने योजना रहेको बताउनुभयो। उहाँले माध्यमिक तहमा अझै 16,046 दरबन्दी आवश्यक रहेको बताउनुभयो।
हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसै गरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा म हार्दिक अनुरोध गर्न चाहन्छु। हाल देशमा आधारभूत र माध्यमिकतर्फ सामुदायिक संस्थागत, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मदरसाहरू सञ्चालनमा रहेका छन्। मुलुकभर सञ्चालनमा रहेका यी संस्थाहरूलाई हामीले व्यवस्थित गर्दै जानुपर्ने आजको हाम्रो जिम्मेवारी रहेको छ। सामुदायिक विद्यालयतर्फ स्थायी शिक्षक सङ्ख्या 94,00,759 र अस्थायीतर्फ 18,376, राहततर्फ 43,042 र विशेष शिक्षातर्फ 4,109 रहेको अवस्था हामीसँग छ। सामुदायिक विद्यालयहरूमा आजसम्म खास गरी 1,68,837 कक्षा कोठाहरू रहेका छन्। विद्यालयको तह, विद्यार्थी सङ्ख्या र सञ्चालित कक्षाका आधारमा 2,18,129 कक्षा कोठाको आवश्यकता रहेकामा हामीले यी कक्षा कोठाहरू बनाउनु पर्ने जिम्मेवारी पनि हामीसँग रहेका छन्। हाल मुलुकभर 40,684 बाल विकास केन्द्रहरू रहेका छन्। त्यसै गरी 566 बाल विकास केन्द्र परम्परागत र धार्मिक विद्यालयमा रहेका छन्।
मन्त्री भट्टराईले विद्यालय पाठ्यक्रम सुधारको योजना बनाइरहेको जानकारी दिनुभयो। शिक्षालाई मानव पुँजी निर्माण गर्ने मात्र नभई सामाजिक विकासको आयामका रूपमा बुझ्नुपर्ने बताउनुभयो। नेकपा एमाले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्न आगामी मङ्सिरसम्म जग्गाको पहिचान र व्यवस्थापन गर्ने भएको छ। 2072 सालको भूकम्पले बल्खु स्थित पार्टी केन्द्रीय कार्यालय भवन क्षतिग्रस्त भएपछि एमाले केन्द्रीय कार्यालय भाडामा सञ्चालन हुँदै आएको छ। काठमाडौँको भवन आवश्यकता अनुसार नभएको भन्दै एमाले पटक पटक आफ्नै भवन निर्माण गर्दै आएको छ, तर कार्यान्वयन भने गर्न सकेको छैन। बल्खुको भवन भत्किएपछि एमाले धुम्बाराही, थापाथली र च्यासल गरी 3 ठाउँमा भाडाको घरमा पार्टी कार्यालय सञ्चालन गर्दै आएको छ। यसअघि नै एमाले आफ्नै कार्यालय भवन बनाउने भन्दै पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपैयाँ सङ्कलन गर्ने अभियान सुरु गरिसकेको छ।
थप सहयोग गर्न चाहने र सक्ने सहयोगीहरूबाट सहयोग लिएर सुविधा सम्पन्न आधुनिक पार्टी कार्यालय भवन निर्माण गर्ने पार्टीको योजना रहेको छ। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवको आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। सत्तारूढ काङ्ग्रेस एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रताका साथ अघि बढाउन छुट्टै कानुनी व्यवस्था गर्ने पनि सरकारलाई सचेत गराएका छन्। आज संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका सांसद समेत रहनुभएका समितिका सभापति सोनाम गोल्जेन शेर्पाले राष्ट्रिय गौरवको आयोजनालाई प्राथमिकताका साथ अघि बढाउनका लागि सरकारले छुट्टै कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सत्तारूढ नेपाली कंग्रेसका सांसद कृष्ण बहादुर रोकायाले राष्ट्रिय गौरवका आयोजनालाई अघि बढाउनका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले काम लागतमा बढी प्रतिफल आयोजनाहरूको छनौट गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद कार्कीले देश र जनताको हित हुने खालको आयोजनाहरूको कामलाई अघि बढाउन सरकारले विशेष पहल गर्नुपर्ने आवश्यकता रहेको औँलाउनुभयो। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित मस्यौदा समितिले सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। सरकार सञ्चालनका लागि सत्तारूढ दलहरूले न्यूनतम साझा कार्यक्रम तयार पार्न केही दिन अगाडि मस्यौदा कार्यदल गठन गरेको थियो। काङ्ग्रेस महामन्त्री गगन थापा र प्रवक्ता प्रकाश शरण महत र एमालेबाट उपसचिवद्वय प्रदीप कुमार गेवाली र विष्णु रिमाल रहेको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको हो। महामन्त्री थापाका अनुसार तयार भएको मस्यौदा आजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझ्याउने कार्यक्रम छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताउनु भएको छ। आज मन्त्रालयमा विजय दशमी, दीपावली, छठ लगायतका चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले भाडा समायोजनको विषयमा मुख्य रहेको भन्दै छिट्टै निर्णय लिने बताउनुभयो। उहाँले इन्धनको मूल्य घटबढ भए अनुसारको अटोमेटिक समायोजन गर्ने बारेमा पनि छलफल भइरहेको बताउनुभयो। उहाँले चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो।
समायोजनको सन्दर्भमा नै कुराहरू यहाँहरूको ज्वलन्त कुरा हो भन्ने मलाई लाग्छ होइन। अब यसमा चाहिँ सरको अध्यक्षताको प्रतिवेदन पेश भइसकेको अवस्था छ र त्यसलाई हामी छिटै निर्णय गर्छौँ। अब यो यति नै प्रतिबद्धता गर्छु म। अहिले अब ठ्याक्कै एक हातमा लिने एक हातमा दिने काम नगरौँ यहाँहरूसँग बस्दाखेरि होइन। तर यसमा हामी गम्भीर छौँ। यसमा दुईवटा कुरा छ। एउटा भनेको अटोमेटिक समायोजनको कुरा, इन्धनको मूल्य बढ्दाखेरि घट्ने, घट्दाखेरि बढ्ने होइन भन्ने कुरा, घट्दाखेरि घट्ने भन्ने कुरा यो अटोमेटिक कुरा छ होइन। अर्को भनेको चाहिँ अब 2-3 वर्ष भइसक्यो समायोजन नभएको, त्यो एउटा प्याकेजमै यो चाहिँ अब समायोजन गर्नुपर्ने कुरा छ। त्यसले गर्दाखेरि यो एउटा होमवर्क पनि भइसकेको विषय भएको हुँदाखेरि यसमा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु अहिलेको लागि चाहिँ होइन। अब रात्रिकालीन बस यो यता बिपी राजमार्गको सन्दर्भमा सरहरूले अघि भनिसक्नु भएको छ होइन, त्यो कुराहरू हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अब तुरुन्तै अग्रिम टिकट खोलेर चाहिँ अब यसलाई सहज बनाइदिनुहोस् भनेर म आग्रह।
भौतिक मन्त्री दाहालले बढी भन्दा बढी यात्रुलाई सुविधायुक्त ढङ्गले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको बताउनुभयो। वीरगञ्जबाट प्रहरीले लागू औषध चरेसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेशको आगराको कुडोलका 42 वर्षीय गोपाल गिरी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित डम्पिङ साइटमा लागू औषधको खरिद बिक्री भइरहेको सूचना पाएपछि खटिएको प्रहरी टोलीले त्यहाँ शङ्कास्पद अवस्थामा हिँडिरहेको साधुको भेषमा रहेका गिरीलाई नियन्त्रणमा लिएर खान तलासी गरेको थियो। त्यसक्रममा गिरीले बोकेको प्लास्टिकको झोलाबाट 2 किलो 960 ग्राम चरेस बरामद भएको पर्सा प्रहरीले जनाएको छ। चरेससहित पक्राउ परेका गिरीलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेको र उनी विरुद्ध लागु औषध सम्बन्धी कसुरमा भए थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बझाङमा सेती नदीमा ट्र्याक्टर खस्दा 2 जना बेपत्ता भएका छन्। बझाङमा प्रहरी कार्यालयका अनुसार ट्र्याक्टर चालक जाजरकोटको भेरी नगरपालिका 2 का 20 वर्षीय सञ्जय बुढा र 22 वर्षका लोकेन्द्र धरती बेपत्ता भएका हुन्। ट्र्याक्टरमा चालकसहित 5 जना चढेका थिए। 3 जनाले हाम फालेर ज्यान जोगाएका छन्। जय पृथ्वी राजमार्ग अन्तर्गत मौरी बगरदेखि झनानातर्फ गुडिरहेको ट्र्याक्टर आज बिहान अनियन्त्रित भएर सडकबाट तल सेती नदीमा खसेको हो। त्यस्तै सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 3 नेताभिर नजिकै ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा ट्र्याक्टर चालक खाँदबारी नगरपालिकाले जनाएको छ। भोलि बिहिबारदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुने भएको छ। काठमाडौँको सुन्धारा स्थित नवनिर्मित धरहरा 3 असोजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्री परिषद बैठकले नै गरेको थियो। संविधान दिवसको अवसर पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले सहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ परियोजनालाई निर्देशन दिएको थियो। परियोजनाले बिहिबार धरहरामा दैनिक करिब 500 जनालाई चढ्न दिने गरी व्यवस्थापन गर्दैछ। बाहिरबाट हेर्दा पुरानो स्वरूपमा 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। अहिलेसम्म धरहरा निर्माणको 95% मात्रै काम सकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 वैशाख 2078मा आधा काम पनि नसकिँदै धरहराको उद्घाटन गर्नुभएको थियो। आज हिन्दू धर्म अनुसार 16 श्राद्धको पहिलो दिन। हिन्दू धर्मावलम्बीहरूले धार्मिक मूल्य र मान्यताको आधारमा आफ्ना पितृहरूलाई पिण्ड, पानी, सिधा, ब्राह्मण भोजन दिने गरिन्छ। 16 श्राद्धभरिमा पर्ने पितृहरूको तिथि र मितिको आधारमा गरिने श्राद्ध नगरेको भए श्राप दिएर सूक्ष्म देहपछि फर्किएर जान्छन् र यो श्रापले बिस्तारै घरको सुख शान्ति हराउँदै जान्छ भन्ने मान्यता समेत रहिआएको छ। एक रिपोर्ट।
हिन्दू धर्मअनुसार भाद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसीको दिनसम्म मनाइने यो पितृपक्षमा आफ्नो पितृको देहावसानको तिथिमा आफ्ना सम्पूर्ण पितृहरूलाई पिण्ड, पानी, सिधा, ब्राह्मण भोजन, अतिथि सत्कार आदि कार्यहरू गर्ने गर्दछौँ, जसमा आफन्तहरू डाकी विभिन्न तरिकाबाट आतिथ्य दिने प्रचलन समेत रहिआएको छ। शुद्धता, पवित्रता तथा चोखो नितोका दृष्टिकोणले पितृहरूलाई भगवानभन्दा माथिको दर्जा दिइन्छ। त्यसैले गाउँसभामा रहेको भगवानभन्दा पितृहरू ठूला भन्ने जुन किंवदन्ती छ त्यो पनि सही हुन आएको छ। तुलसीकृत रामचरित मानसमा उल्लेख भएअनुसार भगवान रामले आफ्ना पिता दशरथको महालय श्राद्ध गरेपछि सीताजीलाई स्वप्नमा सम्पूर्ण पितृहरूको दर्शन भएको उल्लेख छ। वैज्ञानिक पक्षतिरबाट हेर्दा समस्त ब्रह्माण्ड 12 राशिमा बाँडिएको छ। मेष राशि समस्त विश्वको प्रवेशद्वारको रूपमा लिने गरिन्छ। मीन राशि मोक्षद्वारको रूपमा लिइन्छ। नैसर्गिक राशि चक्रमा मीन राशि अन्तिम अर्थात् 12औं राशिमा पर्दछ, जुन ब्रह्मलोक अथवा देवलोकसँग जोडिएको बताइन्छ। जब सूर्य कन्या राशिमा हुन्छ तब प्रेतलोक अथवा चन्द्रलोक पितृलोक जागृत हुने मान्यता चलिआएको छ। सूर्यबाट एक्लिएको श्रद्धा नामको किरणहरूबाट वायुरूप आत्माहरू चन्द्रलोकबाट तल आउने जनविश्वास समेत रहेको छ। भाद्र शुक्ल पूर्णिमादेखि चन्द्र सूर्यतिर अगाडि बढ्दै जान्छ र चन्द्रको हरेक अंशमाथि रहेको जीवहरू तिथि प्रमाणले आफै तल आउने हुन्छन्। यो सबै आसपास भइरहेको हुन्छ। ठिक मध्याह्न कालमा सूर्य जब टाउको माथि आउँछ तब त्यो पितृलोकको बाटो खुल्दै जान्छ। त्यसकारण श्राद्ध कर्म दिउँसो गर्नुपर्छ भनिएको छ। श्राद्धमा दुध र दुधको परिकारको बढी महत्त्व पाइन्छ। यी सब कुराहरूमा चन्द्रमाको अधिपत्य रहने जनविश्वास रहेको छ। हरेक स्वजन आफ्नो तिथिको दिनमा आफ्नो परिवारको घरमा ढोकामा आएर बसिरहेको हुन्छ भन्ने धार्मिक मान्यता समेत रहेको छ। यो दिनमा उसको नामको श्राद्ध नगरेको भए श्राप दिएर सूक्ष्म देह पछि फर्किएर जान्छ र त्यो श्रापले बिस्तारै घरको सुख शान्ति हराउँदै जान्छ भन्ने मान्यता समेत रहिआएको छ। सम्पूर्ण पितृहरू फेरि औँसीको दिनमा चाहिँ बाहिर पृथ्वी आउने गरेको मान्यता रहेको छ। यस दिन फर्केका पितृहरू फेरि हरेक औँसीको दिन आश लिएर आउने गर्दछन् भन्ने गरिन्छ।
सबै पितृको अरू बेला नसक्दा औँसीको दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता रहिआएको छ। धार्मिक पक्षमा यो पक्ष पितृहरूको उद्धारको समय भयो भन्ने वैज्ञानिक पक्षमा सूर्य चन्द्रलाई परिपोषण गर्ने समय भएकाले यो पितृपक्ष दुवै तरिकाबाट महत्त्वपूर्ण मानिन्छ। यसरी धार्मिक र वैज्ञानिक पक्षबाट अति महत्त्व बोकेको यो सोह्र श्राद्ध घर हुनेले घरमा गर्नुपर्दछ भने घर नहुनेले तीर्थस्थानमा गएर यो श्राद्ध श्रद्धापूर्वक गर्नुपर्दछ भन्ने मान्यता रहिआएको छ। देवताहरूले दिएको कुरालाई पितृहरूले हरण गर्न सक्दछन्, तर पितृहरूले दिएको कुरालाई भने कसैले पनि हरण गर्न सक्दैनन् भन्ने भनाई गाउँघरमा अझ पनि प्रचलित रहेको पाइन्छ। श्रीमद् भागवत गीताको 12 अध्याय अन्तर्गतको 20औं श्लोक अनुसार श्रद्धा भनेको देव, शास्त्र, महात्मा र गुरुहरूको र अनि परमेश्वरका वचनमा प्रत्यक्ष र सदृश्य विश्वास गर्नु हो भनी उल्लेख गरिएको छ। पर्वहरूको पूर्व सन्ध्यामा गरिने भएकाले यसलाई पार्वण श्राद्ध पनि भनिने गरिएको छ। पार्वण श्राद्ध भन्नाले आमा, वैश्य आदि पर्वमा गर्नुपर्ने श्राद्ध भनी संस्कृत नेपाली शब्दकोशको पेज नम्बर 192 मा उल्लेख छ। एक पक्षमा 15 तिथि हुने भए भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमरे औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। श्राद्धको समयमा शुद्ध हुनु, नहडबडाउनु र हाँसी खुसी रहनु, श्राद्ध कार्यमा उपस्थित ब्राह्मणलाई खुवाई पियाई सन्तुष्ट दिलाउनु पनि श्राद्ध कार्यको मर्यादाभित्रै रहने मान्यता रहेको छ। श्राद्ध गर्ने समय 16 घडी कटाएर गर्ने चलन छ। श्राद्धका समयमा तिल, कुश, गङ्गाजल, मह आदि सामग्री र छोरीको छोरा, नातिको उपस्थिति महत्त्वपूर्ण मानिन्छ। तिल, कुश आदि देखेपछि असुर, दानवी प्रवृत्तिहरूको उपस्थिति हुन सक्दैन भन्ने मान्यता छ। पितृ विसर्जन गर्नुअघि दियो छोपिदिनु अथवा निभाउने चलन छ। सोह्र श्राद्ध र अन्य श्राद्धको समयमा माथिका नियमहरूलाई पालन नगरेमा मृत पितृहरू रिसाउने र सन्ततिका घरमा अशुभ र अशान्तिले बास गर्ने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तर विधिवत नियम र निष्ठाका साथमा पितृकर्म गरेमा तिनको सदाशय र आशीर्वादले धेरै फल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता समेत रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। लुम्बिनी प्रदेश सरकारले आफू मातहतका लोकमार्ग र सडकलाई प्राथमिकतामा राखेर प्रादेशिक सडक सञ्चालन गुरुयोजना बनाइरहेको छ। जुन गुरुयोजना अन्तिम चरणमा पुर्याइएर यसलाई चालु वर्षमा मुख्य उपलब्धि हुने गरी अगाडि बढाउन प्रदेश सरकार लागि परेको छ। नयाँ सरकार गठन भएपछि भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रादेशिक सडक सञ्चालन गुरुयोजनालाई अन्तिम चरणमा पुर्याइएको छ। प्रदेश सरकारले पहाडी जिल्लालाई जोड्ने सडकलाई गौरवको आयोजनामा राखेको छ। जस अनुसार पाल्पाको रामपुर र रोल्पाको जिनावाङ सडक सहित अन्य अन्तर्जिल्ला सडकहरूलाई गुरुयोजनामा विशेष प्राथमिकतामा राखिएको छ। सङ्घबाट हस्ताक्षर भएका सहायक लोकमार्गहरू र प्रदेश सरकारले निर्माण गरेका गौरवका सडकहरू पनि यसैभित्र पर्ने प्रदेश सरकारले जनाएको छ। प्रादेशिक सडक अन्तर्गत प्रदेशभित्रका कम्तीमा स्थानीय तहको दुई केन्द्र जोड्ने सडक एकै जिल्लाभित्र रहेका राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि कृषि, पर्यटन, उद्योग, व्यापार, खानी, बस्ती, जलाशय तथा प्रदेशका महत्त्वपूर्ण योजना जल जोड्ने सडक राष्ट्रिय लोकमार्ग वा प्रदेश लोकमार्गदेखि स्थानीय तहका केन्द्र जोड्ने सडकहरू पर्नेछन्। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा हिजबुल्लाह सदस्यहरूको सञ्चार उपकरण पेजर श्रृङ्खलाबद्ध रूपमा विस्फोट हुँदा 9 जनाको मृत्यु भएको छ। इरानको समर्थन रहेको हिजबुल्लाहले विभिन्न हिजबुल्लाह इकाइ र संस्थाका कर्मचारीलाई सहित 8 लडाकुको मृत्यु भएको पुष्टि गरेको छ। मृत्यु हुनेमा हिजबुल्लाहका 2 सदस्य र 1 बालिका रहेका छन्। विस्फोटका कारण 2800 बढी घाइते भएका छन्। 200को अवस्था गम्भीर रहेको छ। विस्फोटमा इरानी राजदूत मोस्तबा अमानी पनि घाइते हुनुभएको छ। श्रृङ्खलाबद्ध विस्फोटमा 1000 भन्दा बढी हिजबुल्लाह सदस्यलाई निशाना बनाइएको बुझिएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले घटनाप्रति निन्दा व्यक्त गर्दै निकै नै दर्दनाक भनी व्याख्या गरेको छ। हिजबुल्लाहले इजरायललाई आपराधिक आक्रमण भनी दोष लगाउँदै यसको बदला लिने चेतावनी दिएको छ। यद्यपि इजरायलले यसबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। अब खेल समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टिमले आईसीसी क्रिकेट विश्वकप लिग 2 को सिरिज अन्तर्गत आज ओमन सामना गर्दैछ। यो खेल नेपाली समय अनुसार राति 8:45 बजेदेखि ओन्टारियो स्थित किङ सिटी स्टेडियममा हुँदैछ। सिरिजको पहिलो खेलमा क्यानाडा विरुद्ध खराब प्रदर्शन गर्दै 103 रनको हार बेहोरेको नेपाली टिम यो खेलमा दबावमा खेल्नेछ। नेपाल र ओमान बीच अहिलेसम्म 7 एकदिवसीय खेल भएका छन्, जसमा नेपालले 3 र ओमानले 4 खेलमा हार बेहोरेको छ। क्यानले यस सिरिजका लागि रोहित कुमार पौडेलको कप्तानमा सोमबार 26 सदस्यीय टोली क्यानाडा पठाइएको छ। नेपाली टोलीमा रोहित पौडेल, कप्तान कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। त्यस्तै देव खनाल ट्राभलिङ रिजर्भमा रहेका छन्। नेपालले लिग 2 मा अहिलेसम्म 5 खेल खेलेको छ, जसमा 1 जित हासिल गरेको छ भने 4 खेलमा हार बेहोरेको छ। त्यस्तै ओमानले अहिलेसम्म खेलेको 4 खेलमा 1 जित 2 हार 1 खेल नतिजा विहीन हुँदा अङ्क बाँडेको छ। खेल समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गुणस्तरीय शिक्षाका लागि काम गरिरहेको प्रधानमन्त्री ओलीद्वारा उद्घोष, नयाँ पुस्ताका बालबालिकाले रुचाएको शिक्षा दिनुपर्नेमा जोड। राष्ट्रिय गौरवको आयोजनाका लागि बजेटको व्यवस्था गर्न सांसदहरूद्वारा सरकारलाई दबाब, कामलाई तीव्रता दिनका लागि छुट्टै ऐन बनाउनु पर्नेमा जोड। चाडपर्वमा सिटभन्दा बढी यात्रु नराख्न यातायात मन्त्री दाहालको आग्रह, भाडा समायोजनका बारेमा छिट्टै निर्णय लिने दावी। सञ्चार उपकरण पेजर प्रयोग गरी लेबनानमा विस्फोट, विस्फोटमा परी 9 को मृत्यु, 2800 घाइते। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को सिरिज आज नेपाल र ओमान खेल्दै, खेल नेपाली समय अनुसार 8:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।